नमस्ते, म अमिर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को मेन्सुरेसन टपिक अन्तर्गत कम्बाइन्ड सलिडको बारेमा छलफल गर्न गइरहेका छौँ। आउनुस् कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरू, यो सेकेन्ड एक्जाम्पलमा if a radius of circular base of ice cream, एउटा आइसक्रिम तपाईहरुले देख्नु भएको छ जसको रेडियस 21 सेन्टिमिटर छ र भोल्युम चाहिँ 32,340 सेन्टिमिटर क्युब छ र त्यसको हाइट अफ कोनिकल पार्ट निकाल भनेको छ, सँगसँगै find the total surface area पनि निकाल भनेको छ। यसको एउटा फिगर ड्र गरौँ पहिले। यो हाम्रो फिगर भयो। यसमा हामीलाई दिइएको छ भोल्युम अनि रेडियस अफ कोन, हैन। अब यसमा हामीलाई निकाल भनेको यसको हाइट। पहिलो क्वेसनले के निकाल भनेको छ त भन्दा यसको हाइट निकाल भनेको छ, कोनिकल हाइट, यो हाइट निकाल भनेको छ। त्यसको लागि हामीलाई स्ल्यान्ट हाइट चाहिएला, हैन। स्ल्यान्ट हाइट नआइकन सायद हाइट ननिस्केला। स्ल्यान्ट हाइट फेरि कहाँबाट निकाल्न सकिएला भन्ने कुरा पनि सोच्नुपर्छ। तर टोटल सर्फेस एरियालाई त स्ल्यान्ट हाइट चाहिन्छ। त्यसैले पहिले सुरुमा हामीसँग गिभन दिएका के के छन् त यसमा, त्यो कुरा याद गर्नु पर्यो। भोल्युम दिएको छ, हो यही भोल्युमबाट हामीले अननोन साइडहरू निकाल्न सक्छौँ है त, अननोन मेजरमेन्ट्सहरू निकाल्न सक्छौँ। भोल्युम दिएको छ, यो volume of this combined solid हामीलाई थाहा छ, volume of cone plus volume of hemisphere. यो त हाम्रो दुईवटा सलिड कुन कुन मिलेर बनेको छ, एउटा कोन र हेमिस्फियर मिलेर बनेको छ है। त्यसैले हामीले यो फर्मुलालाई बिर्सनु भएन। भोल्युम कति दिएको छ, 32340 सेन्टिमिटर क्युब दिएको छ। भोल्युम अफ कोनको फर्मुला याद गरौँ त, 1/3 पाई आर स्क्वायर एच है, प्लस भोल्युम अफ हेमिस्फियर त के हो त, 2/3 पाई आर क्युब हो। भाइ बहिनीहरू, अब हामीले यसमा भ्याल्युजहरू पुट गर्दै जाँदा अलिकति क्यालकुलेसन गर्न गाह्रो हुनसक्छ, त्यही भएर हामीले अघि नै कमन लिएका थियौँ नि, हो त्यसरी नै प्रब्लम सल्भ गऱ्यौँ भने यस्ता खालका प्रब्लममा चाहिँ अलिक सजिलो पनि हुन्छ है। त्यसैले म के गर्छु त भन्दा 1/3 पाई आर स्क्वायर कमन लिन्छु, बाँकी रह्यो के त भन्दाखेरि एच बाँकी रह्यो यसमा, र यसमा बाँकी रह्यो 2r बाँकी रह्यो। हेर्नुहोस् है, अब यहाँबाट सजिलो हुन्छ क्यालकुलेट गर्न। 32340 is equals to भ्यालुजहरू पुट गरौँ, 1/3 into 22/7 into 21 square. यहाँबाट एचको भ्यालु अननोन छ 2 इन्टु 21। यसलाई क्यालकुलेटर युज गरेर क्यालकुलेट गर्दा मात्रै अननोन भ्यालु एच छ नि त, that's why है। यो एचलाई चाहिँ हामी निकाल्न खोज्दाखेरि 32340 इन्टु क्रस मल्टिप्लाई गर्दैछु मैले, 3 into 7 divided by 22 into 21 into 21 is equals to h plus 42। ठिक छ है। अब यसमा क्यालकुलेट गर्दै जाँदा यताको सोलुसन गर्दा तपाईँको क्यालकुलेटर युज गर्दा 70 आउँदो रहेछ। Then यो 42लाई पनि यता साइडमा ल्याएँ मैले, is equals to h. Therefore height of conical part भनेको चाहिँ हामीलाई फर्स्ट क्वेसनले मागेको रिलेसन यहाँबाट निस्क्यो है, that is 28 centimeter. Height of कति रहेछ, 28 सेन्टिमिटर। केमा जान्छौँ, टोटल सर्फेस एरिया बीमा जान्छौँ। बीले मागेको कुरा त निकाल्नु पर्यो। बीले के माग्यो त भन्दा हामी अब बीमा गयौँ। यो चाहिँ हाम्रो एबाट हामीले के निकाल्यौँ, हाइट अफ कोनिकल पार्ट। अब बी निकाल्नको लागि टोटल सर्फेस एरिया टिएसए निकाल्नको लागि त स्ल्यान्ट हाइट चाहियो। त्यसैले slant height L is equals to h square plus r square use गऱ्यौँ भने you will get slant height. H को भ्यालु भर्खरै निकालेको 28 स्क्वायर प्लस are को भ्यालु गिभन दिएकै छ 21 स्क्वायर। यसलाई होल रुट अन्डर, किन? किनकि slant height is a hypotenuse of this right angle triangle, correct? त्यसैले यहाँबाट तपाईँको स्ल्यान्ट हाइट कति आयो, क्यालकुलेटर युज गर्नुहोस्, 35 सेन्टिमिटर आउँछ है। भाइ बहिनीहरू, बीले के मागेको छ हामीलाई? टोटल सर्फेस एरिया। त्यसैले अब टोटल सर्फेस एरियातिर जाउँ। हामीले हेमिस्फियरको curve surface area that is 2 pi r square, कोनको curve surface area pi r L। ल भ्यालुजहरू पुट गरौँ। 2 into 22 by 7 into आरको स्क्वायर कति छ? 21 को स्क्वायर हुने भयो, plus 22 by 7 into r फेरि 21 इन्टु स्ल्यान्ट हाइट बल्ल निकालेको थियौँ हामीले 35। यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने हाम्रो रिजल्ट कति आउँछ त भन्दा 5082 centimeter square, 5082 centimeter square। यसरी हामीले कम्बाइन्ड सलिडको टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सक्छौँ। भोल्युमको हेल्प लिएर अननोन साइड निकाल्ने, त्यस पछाडि हामीलाई जे निकाल भनेको छ त्यो निकाल्न सक्छौँ। अब अर्को प्रब्लमतिर लागौँ। भाइ बहिनीहरू, यो तेस्रो प्रब्लममा हेर्नुहोस्। The solid object in the given figure contains two cones. On the basis of the given measurement, find its volume भनेको छ। यसको भोल्युम निकाल भनेको छ है। भोल्युम निकाल्नको लागि हामीलाई दुवै कोनको हाइट आवश्यक पर्छ। त्यसैले म दुवै कोनको हाइटलाई सपोज गर्छु h1 र h2। यसको हाइट h1 लिएँ, यसको हाइट h2 लिएँ, किनकि फरक हुन सक्छ। अब एउटालाई h1 लिएको हो भने अर्को चाहिँ तपाईँको h2 20 minus h1 पनि लेख्न पाइयो है। तर यहाँ 20 सेन्टिमिटर जुन दिइएको छ, यो 20 सेन्टिमिटर भनेको h1 plus h2 भनेको 20 सेन्टिमिटर बिर्सिनु भएन। रेडियस हामीलाई कति दिइएको छ? यहाँनिर 6 सेन्टिमिटर दिइएको छ टोटल लेन्थ। यहाँबाट यहाँसम्मको टोटल लेन्थ 6 दिएको छ भने रेडियस 3 सेन्टिमिटर भनेर लिन पाइयो है। अब हामी लाग्यौँ भोल्युम निकाल्नतिर है। भोल्युम निकाल्नको लागि volume of this figure, as we all know, volume of right cone plus volume of left cone. भोल्युमको formula याद छ हामी सबैलाई, that is 1/3 pi r square h1 plus 1/3 pi r square h2। यहाँबाट 1/3 pi r square त कमन लिन मिल्यो, h1 plus h2 पनि लेख्न मिल्यो। भ्यालुजहरू हामीलाई थाहा भएको भ्यालुज लेखिदिनुहोस्। 1/3 22 by 7 into r को भ्यालु त हामीलाई 3 दिएको छ, 3 को square bracket h1 plus h2 को भ्यालु हाम्रो 20 दिएको छ, 20 सेन्टिमिटर दिएको छ भने हामीले यहाँबाट भोल्युम निकाल्न सक्ने भयो। यसलाई क्यालकुलेट गरिदिनुहोस्। क्यालकुलेट गर्दै जाँदा with the help of calculator you will get 188.57 centimeter cube। यो हामीले युनिट लेख्न चाहिँ नबिर्सौँ है। लास्टमा अगाडि नलेख्दाखेरि केही फरक परेन, तर लास्टमा चाहिँ कम्पलसरीली हामीले युनिट लेख्न जरुरी हुन्छ। हाम्रो एउटा दुईवटा कोणहरू मिलेर बनेको एउटा कम्बाइन्ड सलिडको बारेमा डिस्कस गऱ्यौँ। अब एउटा अर्को प्रब्लम छ भाइ बहिनीहरू, यो चौथो कम्बाइन्ड सलिड, यसमा हाम्रो पिरामिड र क्युबोइड मिलेर एउटा कम्बाइन्ड सलिड बनेको छ। हामीले डिस्कस गरेका छौँ कुन कुन सलिडहरू मिलेर कम्बाइन्ड सलिड बन्छ भनेर, त्यही टाइपकै एउटा एउटा इक्जाम्पल हामीले डिस्कस गरिरहेका छौँ। यो फिगरमा के भनिएको छ हेर्नुहोस्। A figure of stupa is given aside. The shape of its lower part is square base prism. तलको स्क्वायर बेस प्रिजम छ। Upper part is square base pyramid. Then find its volume and total surface area भनेको छ। हेर्नुहोस् है, यदि यो फिगरमा हामीले हेर्ने हो भने तपाईँको ए को भ्यालु दिएको छ 2 सेन्टिमिटर लेख्नुहोस् अहिलेलाई। तपाईँ ए भनेको चाहिँ के हो? बेस अथवा लेन्थ अफ the base है। ए को भ्यालु 2 मिटर दिएको छ, सेन्टिमिटरमा होइन मिटरमा छ। हाइट अफ क्युबोइडलाई मैले h1 लिएँ, that is given 5 meter होइन, यो h1 लिएँ। अनि हाइट अफ पिरामिडलाई यहाँबाट यहाँसम्म तपाईँको के हुने भयो, h2 चाहिँ तपाईँको 5बाट 5.5 मिटर माइनस गर्दा 0.5 मिटर हुन्छ।
है। माइनस गर्दाखेरि भनेपछि H2 को भ्यालु पनि आयो। अब हेर्नुहोस्, हामीसँग यहाँनिर हाइट छ, यो बेस 2 मिटर छ, त्यसो भए यो कति हुने भयो? यो हाफ अफ the base हुन्छ, 1 मिटर हुने भयो, यो 0.5 मिटर हुने भयो। भनेपछि तपाईँलाई टोटल सर्फेस एरिया निकाल्न त स्ल्यान्ट हाइट चाहिन्छ, त्यसैले हाइट अफ ट्रायङ्गुलर फेस त चाहियो। यहाँ हाइट अफ ट्रायङ्गुलर फेस निकाल्नको लागि पाइथागोरस थ्योरम युज गर्न सकिने भयो एलको भ्यालु निकाल्नको लागि। पहिले सुरुमा हामी भोल्युमतिर जाउँ। भोल्युमतिर हामीलाई के के चाहिन्छ त भन्दा भोल्युम अफ फर्स्ट क्वेसनले मागेको के हो त भन्दा भोल्युम अफ सलिड, हैन? सलिडमा volume of pyramid plus volume of cuboid. यसमा पिरामिडको भोल्युम हामीलाई थाहा छ 1/3 a square into h1 लिएका छौँ कि h2 लिएका छौँ? यसमा हामीले h2 लिएका छौँ है पिरामिडको। So h2 plus 1/3 a square h1। यसमा हामीले 1/3 a square common लिन सक्छौँ अनि h1 plus h2। यो h1 plus h2 पनि हामीलाई 5.5 सिधै लेख्दा हुन्छ। 1/3 इन्टु ए स्क्वायरको भ्यालु के छ? 2 को square into h1 plus h2 is 5.5। अब यहाँबाट कति निस्किन्छ? Let's use calculator to find out the volume, that is 20.67 meter cube आयो है। यो मिटरमा छ, त्यही भएर मिटर क्युब। फर्स्ट क्वेसन सजिलै निस्क्यो। अब दोस्रो क्वेसनतिर हामी लाग्यौँ, that is total surface area निकाल्नु छ। मैले अघि नै पनि भने टोटल सर्फेस एरियालाई मलाई स्ल्यान्ट हाइट चाहिन्छ है। त्यसैले टोटल सर्फेस एरिया निकाल्नु अगाडि स्ल्यान्ट हाइट निकाल्न जरुरी छ। मलाई स्ल्यान्ट हाइट, यो स्ल्यान्ट हाइट यो निकाल्नु छ, एल that is h2 को स्क्वायर प्लस a by 2 को स्क्वायर। हामीले यसको बारेमा डिस्कस गरेका थियौँ, how to find out unknown side भनेर। यसमा क्यालकुलेट गऱ्यौँ भने अब 0.5 square plus a by 2 भनेको 1 को स्क्वायर, यसलाई क्यालकुलेट गरिदिनुहोस् कति आउँछ with the help of calculator. यो भनेको चाहिँ root under 1.25 meter आउने देखियो हैन, 1.25 मिटर आयो। अब यसलाई फेरि अर्को डेसिमलमा कन्भर्ट गर्दा पनि हुन्छ, अलिकति लामो डेसिमल आउन सक्छ, त्यही भएर मैले यसलाई रुटमै छोडेँ। अब स्ल्यान्ट हाइट निस्किसके पछाडि बल्ल हामीले टोटल सर्फेस एरिया, किनकि यो कम्बाइन्ड सलिड छ, फेरि टोटल सर्फेस एरिया निकाल्नको लागि lateral surface area of pyramid चाहियो plus lateral surface area of cuboid चाहियो प्लस बेस एरिया चाहियो। यहाँबाट हामीले भ्यालुज पुट फर्मुला राखौँ। Lateral surface area of pyramid भनेको 2AL हो, भर्खरै एल को भ्यालु निकालेका छौँ, प्लस क्युबोइडको ए स्क्वायर, क्युबोइड भनेपछि 4 वाल्स भनेको थियौँ नि त, perimeter into height, that is 4AH लेख्दा पनि हुन्छ, H1 plus base area भनेको ए स्क्वायर। सबैको भ्यालु थाहा छ हामीलाई, भ्यालु पुट गरौँ। ए को भ्यालु हामीसँग 2 मिटर छ, slant height root under 1.25 meter छ, प्लस 4 इन्टु ए को भ्यालु हामीसँग 2 छ, H1 को भ्यालु हामीसँग 5 मिटर दिएको छ, प्लस ए स्क्वायर भनेको 2 स्क्वायर। यसरी हामीले क्यालकुलेटरबाट क्यालकुलेट गऱ्यौँ भने you will get 48.47 meter स्क्वायरमा हाम्रो एरिया निस्किने भयो, टोटल सर्फेस एरिया है। अब हामी भाइ बहिनीहरू, हामीले पहिले सुरुमा कुनै पनि प्रब्लम सल्भ गर्दा थोरै के के गिभन दिएको छ र फर्मुलामा के के चाहिन्छ, सिम्पली एउटा लेफ्ट ह्यान्ड साइडमा फर्मुला लेख्नतिर कोसिस गरौँ। पहिले सुरुमा मलाई भोल्युम चाहिएको भए के चाहिन्थ्यो त भन्दा 1/3 A square into H2, हैन, यो फिगरमा प्लस, किनकि दुईवटा भोल्युम निकाल्नु छ भने ए स्क्वायर इन्टु H1 हुने भयो, करेक्ट। अब यसमा एच पनि छ ए पनि छ भने चाहिँ अननोन साइड केही छैन, सो हामीलाई यसमा टेन्सन भएन, त्यसैले मैले सिधै भोल्युम युज गरेँ, करेक्ट। मलाई टोटल सर्फेस एरिया चाहियो, यता साइडमा क्या टोटल सर्फेस एरियाको फर्मुला पनि लेखिदिनुहोस्। तपाईँको ल्याटरल सर्फेस एरिया भनेको पाई आरएल, ल हेर्नुहोस् एलको भ्यालु थिएन नि त, हो एलको भ्यालु नभएको भएर पहिले सुरुमा मलाई एल निकाल्नुपर्छ भन्ने जरुरी भयो है। त्यस पछाडि हाम्रो क्युबोइडको पेरिमिटर इन्टु हाइट, पेरिमिटर भनेको 4a into height plus फेरि हाम्रो बेस एरिया भनेको ए स्क्वायर, अरू त सबै छ, करेक्ट। त्यसैले यसमा कुन चाहिँ फर्मुला निकाल्नुपर्छ, कुन चाहिँ फर्मुला भ्याल्युजहरू अननोन छ त्यो जान्न जरुरी हुन्छ जहिले पनि कम्बाइन्ड सलिडमा है। यसरी हामीले चारवटा प्रब्लमहरू आज डिस्कस गर्यौँ। भाइ बहिनीहरू, आजको होमवर्क यो भयो, यी पाँचवटा प्रब्लमहरू सल्भ गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।